धन्यवाद। प्रभुलाई महिमा भएको। यदि तपाईँहरू सन्चो हुनुहुन्छ, आराम हुनुहुन्छ, बिल्कुल ठिक हुनुहुन्छ भने आप लोग सब बैठ सकता है। यो हाम्रो दोस्रो दिन हो र हामी एज अ एम्बेसेडर हामी यो ठाउँमा भेला भएको छौँ। आमेन। हिजो बाबाले भन्दै हुनुहुन्थ्यो है, हामी एम्बेसेडर, हामी साधारण एउटा दास विश्वासी र सामान्य है मानिसको रूपमा हामी यहाँ भेला भएको छैनौँ। हामीले एउटा देशलाई रिप्रेजेन्ट गर्नुपर्छ। त्यो देश हो, कुन देश हो? नो, नेपालबाट अरू देशमा जानुभयो भने तपाईँ युरोपमा जानुहोस् होइन, अफ्रिकामा जानुहोस्, जुनसुकै कन्ट्रीमा जानुहोस्, त्यो देशमा गयो भने तपाईँले केलाई रिप्रेजेन्ट गर्नुपर्छ? नेपाललाई, हो कि होइन? तर यहाँ चाहिँ हामी नेपाललाई रिप्रेजेन्ट गर्दैनौँ, परमेश्वरको राज्यलाई रिप्रेजेन्ट गर्छौँ। हालेलुया। त्यही कारण गर्दा परमेश्वरको राज्यभित्र के कुराहरू छ त? हाम्रो राज्यको पनि एउटा संविधान हुन्छ, के हुँदैन हौ? संविधान हुन्छ, नियम हुन्छ, कानुन हुन्छ, व्यवस्था हुन्छ। अनि एम्बेसेडरहरूले चाहिँ त्यो राम्ररी जानेको हुनुपर्छ त्यो व्यवस्था है। अनि त्यो व्यवस्थाभित्र के कुराहरू पर्छ त भन्दाखेरि मैले हिजो तपाईँहरूको बिचमा धेरै कुराहरू सेयर गरेँ है। म चाहिँ कस्तो छु भने एकदमै स्पिड बोल्नमा पनि छिटो छु, तपाईँले पक्राउन सक्नु पनि हुन्न है, ढिलो पर्ने भने पनि एकदमै सुस्त पनि छु। त्यस कारण गर्दा है आज पनि तपाईँले जति सक्दो छिटोभन्दा छिटो पक्रिदिने होला है मैले बोल्दै गरेको कुराहरू। ओके, ल ठिक छ। हिजो हामीले के को विषयमा हेर्दै थियौँ? बिर्सिनु भयो? यस, हामीले हिजो व्यवस्था 7 अध्यायको 1 हेर्नुहोस्, सबैजनाले हेर्नुहोस्, त्यहाँनिर 7वटा शत्रुहरू छ। जबसम्म त्यो शत्रुहरूमाथि हामी विजय हुँदैनौँ तबसम्म परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा, अर्को भाषामा भन्ने हो भने जुन अधिकारको कुराहरू, जुन प्रतिज्ञाको कुराहरू तपाईँ र मलाई दिएका छ नि, त्यो कुराहरू प्राप्तिको निम्ति पनि हाम्रो दिमागबाट, हाम्रो जीवनहरूबाट, हाम्रो विचारहरूबाट यो मानसिकतालाई हामीले टोटली के गर्नुपर्छ? हटाउनुपर्छ। फिलिप्पी 2:5 भन्छ हामीभित्र त्यो मानसिकता आउनुपर्छ, जुन मानसिकता, जुन विचार र चरित्र चाहिँ ख्रिस्टको जस्तो थियो। हालेलुया। त्यस कारणले गर्दा हित्ती जस्तो कुराहरू, जस्तो भने डर, त्रासको कुराहरू हाम्रो जीवनमा आउनु हुँदैन, किनभने हामी डरको आत्मा पाएको छैनौँ भनेर बाइबलले बताउँछ। आमेन। गिर्गेसी जस्तो, गिर्गेसी भने के हो त? माटोमा बस्ने फोहोर, अव्यवस्थित जीवनशैलीलाई देखाउँछ है, त्यस्ता पनि हामी छैनौँ। कनानी जस्तो चाहिँ सेवकाईले एउटा बिजनेसको रूपमा हेर्छ, व्यापारको रूपमा हेर्छ, हामी त्यो मानिसहरू पनि होइनौँ। यसरी हामीले एउटा एउटा जातिलाई मैले तपाईँलाई त्यसको अर्थ बताएको छु। त्यसपछि नेक्स्ट हामीले हेर्नुहोस् है, जब उनीहरूले ती जातिलाई जिते, बल्ल गएर परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा उनीहरू प्रवेश गरेको छ। आमेन। त्यसपछि उनीहरूले सोच्दै नसोचेको कुराहरूमाथि उनीहरूले अधिकार गर्न गएका छन्। हालेलुया। आज कतिजनाले अधिकार गर्न चाहनुहुन्छ? तपाईँ आफ्नो बिजनेसमा है, तपाईँ आफ्नो अफिसमा, तपाईँ आफ्नो परिवारमा, तपाईँसँग जे जति कुराहरू छ नि त्यो कुराहरूमाथि अधिकार र राज्य र शासन गर्ने हो भने नि तपाईँले यो प्रकारको मानसिकता जित्नुपर्छ। दाउद त्यत्तिकै सियोनमा राजा भएको होइन। दाउदले पनि 9वटा शत्रुलाई जितिसकेपछि उसले आफ्नो सिंहासन सियोनमा इस्टाब्लिस गर्छ। सियोनले केलाई देखाउँछ? एउटा विजयी मण्डलीले देखाउँछ। त्यो विजयी मण्डली भनेको चाहिँ तमाम प्रकारको तनावको कुराहरू, चिन्ता फिक्री है, विभिन्न प्रकारको आफत विपद उतार चढावको कुराहरूमाथि विजय भएको मण्डली चाहिँ बल्ल सियोनको मण्डली हो। आमेन। उसलाई कुनै कुराले असर पार्दैन। अनि परमेश्वरले त्यो सियोनमा चाहिँ निरन्तर आशिष वर्षाउनुहुन्छ। जबसम्म हामी त्यो ठाउँमा पुग्दैनौँ नि, हाम्रो युद्ध जारी हुन्छ। तर हाम्रो युद्ध चाहिँ रगत र मासुको विरुद्धमा होइन, तर हाम्रो युद्ध चाहिँ सिस्टमको विरुद्धमा हो। हालेलुया। प्रणालीको विरुद्धमा हो, जुन कुरा चाहिँ आज मण्डलीभित्र भित्रिसकेका छन्। अनि यसलाई केलाएर हेर्छौँ भने हाम्रो पहिलो शताब्दीको मण्डलीलाई पेरितीय मण्डलीदेखि लिएर हेर्छौँ, अनि शताब्दी बित्दै जान्छ। त्यसपछि त्यहाँनिर तपाईँले रेभलेसनमा प्रकाशित वाक्यमा 7वटा मण्डली देख्नुहुन्छ। 7वटा मण्डलीले 7 प्रकारको है तपाईँले चरित्रहरूलाई चाहिँ व्याख्या गरेको पाउँछौँ है। त्यसकारण एफिससको मण्डली चाहिँ पहिलो मण्डली हो जो चाहिँ परमेश्वरको वचनमा लिप्त थियो कि एकदमै गहिरो प्रकारको परमेश्वरको वचनलाई चाहिँ के गर्थ्यो? प्रेम गर्थ्यो। तर बाइबलले भन्छ नि उनीहरूको प्रेम चाहिँ के भएको छ? फेरि खसेको छ। र त्यो प्रेम के हो त भन्दाखेरि त्यो प्रेम चाहिँ परमेश्वरको वचनमा 2 वर्षसम्म पावलले खोलेको है, टोरानसको स्कुलमा उनीहरूले 2 वर्षसम्म वचन सिकेका थिए कि। तर प्रकाशित वाक्यमा आउँदाखेरि उनीहरूले अरू काम चाहिँ गरेको छ, तर वचन सिक्ने कुराहरूबाट चाहिँ उनीहरू के भएको छ? वञ्चित भएको छ। त्यस कारणले सम्झ र तिमीले पहिला गरेको काम गर, नत्र भने तिमीहरूको सामदान चाहिँ म हटाइदिनेछु। जसले ज्योति दिन्छ, जसले प्रकाश दिन्छ होइन, त्यो कुरालाई हटाइदिनेछु, परमेश्वरको उपस्थितिबाट हामी वञ्चित गराउनेछु भन्ने कुराहरू हामीले सिकिरहेको थियौँ, होइन? अनि यो कुराहरू मैले यो भन्दै गर्दा एफिसको मण्डली, त्यसपछि अर्को मण्डली आउँछ पर्गामा, थियातीरा हुँदै गर्दाखेरि नि, त्यसपछि शताब्दी बित्दै गर्दाखेरि 320 है, 400, 600, 700 यसो गर्दै जाँदै गर्दाखेरि चाहिँ मण्डली चाहिँ के भयो त? संस्थागत गरियो। संस्थागत गरिसके पछाडि चाहिँ मण्डलीमा विभिन्न प्रकारको सम्प्रदायको कुराहरू, विभिन्न प्रकारको संस्थाको प्रणालीको कुराहरू, रीतिरिवाज र परम्पराको कुराले मण्डली भित्रिसके पछाडि चाहिँ बल्ल परमेश्वरले एपोस्टोलिक प्रोफेटिक मिनिस्ट्रीलाई इस्टाब्लिस गर्नुभयो। हालेलुया। जस्तै फेरि जुन समयमा एफिसमा बाइबलमा एकदम अध्ययन गर्ने विद्यार्थीहरू थियो नि, अब मण्डलीलाई परमेश्वरले त्यही कुराहरू बनाउन चाहनुहुन्छ। आमेन। अनि त्यही विद्यार्थीको क्रममा चाहिँ मैले तपाईँलाई परिस्थितिको विषयमा सिक्दैछु। हामी विद्यार्थी हो, यस कारणले गर्दा हामीले सिक्नुपर्छ। आमेन। परिस्थिति भनेको के हो? हिजो मैले तपाईँलाई भने, तर इङ्ग्लिसमा वर्लिङ भनेको छ, अथवा परिस्थितिको अर्थ चाहिँ हिलोमा डुबेको मासुको थुप्रो। हिलोमा को डुब्न मन पराउँछ? को डुब्न मन पराउँछ? सुँगुर भन्नुहोस् न। सुँगुर चाहिँ हिलो पायो भने ऊ स्वर्गीयमै पुगेको जस्तो महसुस गर्छ। ऊ हिलो पायो भने यति आनन्द मनाउँछ कि। हाम्रो ठाउँतिर छन् है, एउटा जग्गा छ, त्यो जग्गाको त भन्दिनँ म, होइन, तर त्यो जग्गाभित्र त्यो गाउँमा प्रवेश गर्ने बित्तिकै के गनाउँछ? हिलो नै गनाउँछ। अनि हिलो सँगसँगै के गनाउँछ? सुँगुरको बुङ्गुरको नाकमा चाहिँ गन्ध आउँछ। अनि यो गाउँमा चाहिँ म्याक्सिमम सबैले बुङ्गुर पालेको रहेछ भन्ने थाहा हुन्छ के, किनभने उनीहरूले खोरमा राम्रो खोर, स्ट्यान्डर्ड आधुनिक खोर बनाएर पाल्दैनन्, उनीहरूले हिलोमा पाल्छन्। अनि हिलोमा हुर्केको बुङ्गुर चाहिँ फेरि एकदमै स्वादिष्ट हुन्छ कि। कतिजनालाई बुङ्गुरको मासु मनपर्छ है? तर याद गर्नुहोस्, त्यो बुङ्गुर केमा रुचाउँछ अरे? हिलोमा के। यस्तो आनन्द लाग्छ के। त्यस्तै प्रकारले यो भनेको चाहिँ के हो? परिस्थिति भनेको चाहिँ के हो? बुङ्गुर जस्तै भएपछि हेर्नुहोस् है, यो हिलोले चाहिँ के शरीरको सङ्केत गर्दछ। सुँगुरले हिलोमा लडीबडी गरे जस्तै गरेर शरीरको अभिलाषाहरूमा रमाउन चाहने चरित्र र मानसिकताको प्रतीक नै के हो त? शरीर हो, जसले हामी परिस्थिति भन्छौँ। आमेन। अनि शरीरको अभिलाषा र रमाइलो कुराहरू जस्तै खानपिन, कामुकता, पोर्नोग्राफी, मनोरञ्जन, आलस्य र आत्मदया जस्ता कुराहरूमा हामी सायद लडीबडी गरिरहेको छौँ कि है? यदि हामी यी कुरामा लडीबडी गरिरहेका छौँ भने अहिले नै हामी त्यो कुराहरूबाट माथि निक्लौँ भन्ने कुराहरू। आमेन। हिजो मैले खानपिनको सबै कुरा सर्ट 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 बताएँ, अनि पोर्नोग्राफीको विषयमा पनि मैले तपाईँलाई बताइरहेको थिएँ। अनि अयुब 31:1 मैले तपाईँलाई के भनेको थिएँ भने आँखासँग करार गर्ने भन्ने कुरा आएको छ। आँखा भने के हो त? तपाईँ र मेरो यो हाम्रो प्राणभित्र, आत्माभित्र पस्ने एउटा के हो त? यो ढोका हो। आमेन। हामीले जे देख्छौँ त्यसपछि विचारमा त्यो कुराहरू सोच्न सुरु गर्छौँ अनि व्यवहारमा ती कुराहरू उत्रिन्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दा हाम्रो आँखालाई चाहिँ हामीले के गर्नुपर्छ त? के गर्नुपर्छ? सुरक्षित राख्नुपर्छ। कसरी भन्दाखेरि परमेश्वरको वचनमा ध्यान दिएर। बाइबलले भन्छ अयुबले आफ्नो आँखालाई अनुशासित गर्ने निर्णय गरे र हामीले पनि आफ्नो आँखालाई अश्लील दृश्यहरूबाट बचाउनुपर्छ भन्ने कुराहरू मैले हेरेको थिएँ। किन बचाउनुपर्छ भन्दाखेरि यहाँ याद गर्नुहोस्, रिमेम्बर your identity. तपाईँ को हुनुहुन्छ भन्ने कुराहरू तपाईँले जानेको हुनुपर्छ सबभन्दा पहिला, हो कि होइन? हामी संसारका मानिसहरू जस्तो होइनौँ। तपाईँले गिर्गेसीमा हेर्नुहुन्छ भने त्यसलाई पृथ्वीमा बस्ने बासीहरू भनेको छ। भन्दा त हामी पृथ्वीमै छौँ। यसको मतलब पृथ्वीले के देखाउँछ? शरीरको कुराहरूलाई नै देखाउँछ। अनि शरीरको कुरामा लसपस हुने, व्यस्त हुने जीवनशैलीलाई चाहिँ गिर्गेसी पनि भनिन्छ अर्को भाषामा। अनि अघि मैले पास्टरसँग कुरा गर्दै आउँदै थिएँ, यो गिर्गेसीको मानसिकता भनेको चाहिँ यिनीहरू सुपरफिसियल लाइफस्टाइल जिउँछ, भनेको चाहिँ बाहिरी सत्तामा देखाउने जीवन जिउँछ। तर यिनीहरूले भित्र हेर्छौँ भने उनीहरू शास्त्री र फरिसीहरूले के भनेको छ त? तिमीहरूले बाहिर मात्रै माग्छौ तर भित्र भने के छ त? जुठै छ। तिमीहरू चियानमा है पोतेका के हो? चियानहरू जस्तै हो, तर भित्र चाहिँ के छ त? चिनोहरू छ। यो सुपरफिसियल भने चर्चमा आउँदा जातित्वको कुरा गर्ने, चर्चमा आउँदा वेशभूषाको कुरा गर्ने, चर्चमा आउँदा शिक्षित र अशिक्षितको कुरा गर्ने, चर्चमा आउँदा टाउको ढाक्नुपर्ने, चर्चमा यस्तो थुप्रै प्रकारको कोडहरू छ जुन बिना हामीले त्यो नअप्नाइसम्म चाहिँ कतिवटा चर्चमा हामी पस्न सक्दैनौँ। यो भनेको बाहिरी देखावटी है। तर हामी एम्बेसेडरहरूको हो त, हामीले म को हुँ भन्ने कुरा जान्नुपर्छ। आमेन। त्यस कारणले गर्दा मैले तपाईँलाई भने मेरो आइडेन्टिटी के हो त? ख्रिस्टमा मेरो आइडेन्टिटी के हो त? तपाईँले यहाँ पनि हेर्नुहुन्छ होइन, Therefore we are ambassadors for Christ, 2 Corinthians दोस्रो कोरिन्थी 5:20 लेखेको छ, हामी ख्रिस्टका राजदूतहरू हौँ भनेको छ। आमेन। अनि राजदूतले जहिले पनि के गर्छ त? उसलाई पठाउने कन्ट्रीको, हाम्रो कन्ट्री के हो? परमेश्वरको राज्यमा हामी छौँ र परमेश्वरको राज्यको कुराहरू नै हामी बोल्छौँ। आमेन। त्यो कुरा नै हामी रिप्रेजेन्ट गर्छौँ, किनभने हामी को हौँ भन्ने कुरा हामीले जानेको छौँ। यसै कारणले गर्दा अनि यहाँनिर तपाईँले दोस्रो पत्रुसको किताबमा तपाईँले हेर्नुहुन्छ भने, दोस्रो पत्रुसको किताब 2:9 हेर्नुहुन्छ भने, तर तिमीहरू त चुनिएको वंश हो। हालेलुया। हामी के गरेको वंश हौ? दोस्रो पत्रुस 2:9, दोस्रो पत्रुस 2:9 में लिखा है, हम लोग चुना हुआ क्या है? बंदा है, चुना हुआ आदमी है। और उतना ही नहीं, यहाँ पर दूसरा लिखा है, हम चुने हुआ वंश है और राजकीय पुजारी है। राजकीय पुजारी भी है और एक पवित्र जाति भी है और परमेश्वर का निजी प्रजा हम लोग है। इसीलिए हमें ये जानना चाहिए कि मैं किस तरीका से देख रहा हूं। हम जो देखते हैं वही हमारे हृदय में, हमारे दिमाग में क्या करता है, वो कल्पना करने लगता है। और उसी के जरिया से हम जो भी पृथ्वी पर काम करता है वो क्या होता है, जो देख रहे हैं ना वही हमारा दिमाग, हमारा दिल पर, हमारा दिमाग पर क्या करता है, वो एक कल्पना बनाते हैं। और उसी कल्पना के आदर्श से, उसी कल्पना क्या बोलता है, उसके जरिया से हम क्या करता है, विविध काम करता है। अनि जिसके जरिया से हम जो भी काम करें वो सब परमेश्वर की दृष्टि में क्या होता है, एक गंदा होता है। कुदृष्टि बोलता है ना, कुविचार, कुभावना, कुइच्छा, ये सारे चीज है हम करते हैं क्योंकि हम जो देखते हैं। इसीलिए बाइबल ने बताया है कि हमारा शरीर का आंख क्या है त, एक ज्योति है। इसलिए यह मैं फिर भी बताना चाहता हूं, यहाँ ऐसे लिखा है, तर तिमीहरू त चुनेको वंश, राजकीय पुजारीगिरी र पवित्र जाति र परमेश्वरको निजी प्रजा हौ भनेको छ। र उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हालेलुया। हाम्रो एम्बेसडरको काम के रहेछ त? परमेश्वरको अद्भुत कुराहरूको, आश्चर्य कुराहरूको घोषणा गर्नको लागि तपाईँ र हामी के गरेका रहेछौँ? चुनिएका रहेछौँ। हालेलुया। छानिएका रहेछौँ। हामी उहाँको निजी प्रजाहरू हौँ। बुझ्दै हुनुहुन्छ? त्यो निजी प्रजा भनेको चाहिँ एक किसिमको हामी उहाँको चाहिँ निजी धन हो हामी। हालेलुया। उहाँले हामीलाई जसरी पनि प्रयोग गर्न चाहनुहुन्छ, तर तपाईँ र म प्रयोग हुनको लागि हामी के हुनुपर्छ? तयार हुनुपर्छ। त्यस कारण गर्दा हामीले के गर्छ, आँखाको सँग करार गर्दै गर्दाखेरि पहिला हामीले बुझ्नुपर्छ हामी को हौँ। दोस्रो कुरा है, यहाँ भनेको छ गार्ड your mind first. अनि तपाईँले सबैभन्दा पहिला आफ्नो दिमागलाई, आफ्नो विचारलाई सुरक्षित राख्नुपर्छ। किन भन्नुहोस् त? किनभने यसले नै सारा जीवनलाई के गर्छ, नेतृत्व गरिरहेको हुन्छ। तर तपाईँले यसलाई गार्ड गर्न सक्नु भएन भने है, यसले समस्या पर्छ। यहाँ भनेको छ what we watch start from what we think है। अब तपाईँले के हेर्नुहुन्छ त्यहीबाट सुरु हुन्छ तपाईँले के गर्नुहुन्छ भन्ने कुरा। जस्तै हिजो मैले पोर्नोग्राफीको कुरा गर्दै थिएँ। पोर्नोग्राफीले के गर्छ, हाम्रो विचारहरूमा, हाम्रो दिमागहरूमा यस्तो प्रकारको इमेजिनेसनहरू, यस्तो प्रकारको है एउटा के भन्छ फ्यान्टासी अथवा परिकल्पनाहरू है, त्यो कुराहरू हाम्रो दिमागमा ल्याइदिन्छ क्या। अनि हाम्रो एक्सनमा हामी उत्रिन्छौँ र हामी परमेश्वरको विद्रोही भनी पठाउँछौँ। आमेन। त्यस कारण हामी होसियारी हुनुपर्छ। अनि अर्को के भनेको छ भने, अब के गर्यो, फिलिपी 4:8 अनुसार तपाईँको विचारलाई, तपाईँको मनलाई यहाँ भन्छ fill your mind with God's word. तपाईँले आफ्नो विचार, आफ्नो मनलाई परमेश्वरको वचनले के गर्नुपर्छ, भर्नुपर्छ। फिलिपी 4:8 तपाईँले पढ्न सक्नुहुन्छ। अनि जब है तपाईँ के आउँछ भने, when the wrong thoughts come immediately replace them with the के हो, स्क्रिप्चर भनेको छ। यसको मतलब जब तपाईँमा नराम्रो सोच आइहाल्छ भने तपाईँ कहाँ गइहाल्नुहोस्, तपाईँको दिमागलाई कहाँ डाइभर्ट गरिहाल्नुहोस्, परमेश्वरको वचनमा डाइभर्ट गरिहाल्नुहोस्। हालेलुया। अनि त्यसो गर्दा चाहिँ के हुन्छ भने हामी जसुङ्गै हुन्छौँ, तर हामीसँग परमेश्वरको वचनको स्टोर छैन भने है, हामीसँग परमेश्वरको वचनको ज्ञान छैन भने, रवि भट्टज्यूले भने जस्तै, पास्टर रवि भट्टज्यूले भने जस्तै हामी ठिटाहरू हुन्छौँ के। अनि सजिलैसँग त्यो के भन्छ, बलि चढाउन लगेको बाख्रा जस्तै है, बोका जस्तै हामी के हुन जान्छौँ, बलि हुनलाई गइरहेको हुन्छौँ। त्यस कारण गर्दा यहाँनिर के भनेको छ भने है, हामीले के गर्नुपर्छ, हाम्रो जस्तो गलत विचार आउने बित्तिकै हामीले के गरिहाल्नुपर्छ? परमेश्वरको वचनलाई याद गर्नुपर्छ। बाइबलमा थुप्रै कुराहरू छ है। दाउदले भन्छ है, मैले पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयभित्र लुकाएर राखेको छु। हालेलुया। कतिजनाले लुकाउनु भएको छ? हामी जवानहरूले परमेश्वरको वचनलाई हाम्रो हृदयभित्र लुकाउनु पर्छ, किनभने त्यसले हामीलाई काम दिन्छ। तपाईँ दुर्बल हुनुहुन्छ नि, परमेश्वरको वचनले तपाईँलाई शक्ति दिन्छ है। मैले ग्रेसको विषयमा बोल्दैछु। अनुग्रह भनेको चाहिँ मान्छे अनुग्रह चाहिँ एउटा सीमित अनुग्रहमा मान्छे जिरहेको छ, तर होइन, अनुग्रह चाहिँ के छ? एभ्री डे तपाईँ जसै बिहान उठ्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई नयाँ अनुग्रह दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि बाइबलमा छ नि, परमेश्वर चाहिँ अनुग्रह र सत्यताले यति साह्रो भरिनु भएको छ नि, तपाईँलाई दिन प्रतिदिन त्यो भरेको अनुग्रहबाट उहाँले हामीलाई दिनुहुन्छ है। त्यो अनुग्रह थुप्रै किसिमको छ है। त्यस कारणले गर्दा चाहिँ जब हामीलाई परमेश्वरको वचन चाहिन्छ नि, अनुग्रह चाहिन्छ नि, हामी के गर्नुपर्छ? परमेश्वरको वचनलाई याद गरिहाल्नुपर्छ। पावल जब दुर्बल भएको थियो नि, कमजोर थियो है, उसको जीवनमा यस्तो प्रकारको एउटा काँडा थियो, आजसम्म कुनै पनि बाइबल स्कलर्सहरूले है यो हो भनेर भन्न सकेको छैन। यस्तो प्रकारको काँडा थियो है, उसलाई गाह्रो थियो, उसलाई अप्ठ्यारो थियो है, उसलाई एकदमै साह्रो परेको थियो, कस्तो थाहा छैन। अनि उसले यो गाह्रो नभएको भए सायद प्रार्थना गर्ने पनि थिएन होला होइन। कसरी प्रार्थना गरेको छ पावलले? प्रभु यो काँटा मबाट के गरिदिनुहोस्, हटाइदिनुहोस्। बुझ्नुभयो? यसैले पनि के भन्नुभयो, हुन सक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस्, किनभने यीशु डरलाग्दो पीडा र मृत्यु भएर जाँदै हुनुहुन्थ्यो। पावलले पनि भन्यो है, प्रभु पावलले पनि के भन्नुहुन्छ, प्रभु यो काँटा चाहिँ मेरो जीवनबाट हटाइदिनुहोस्। त्यति बेला परमेश्वरले भन्नुभयो, हटाउने काम गर्नु भएन। यो नसोच्नुहोस् हाम्रो जीवनमा सबै कुराहरू है एकदमै जादुको छडीले यसो गरे जस्तै सबै कुराहरू हट्छ भन्ने होइन कि, होइन। तर परमेश्वरले के चाहिँ गर्नुहुन्छ? अनुग्रह चाहिँ गर्नुहुन्छ। उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो लागि प्रशस्तै छ। हालेलुया। अनि त्यो अनुग्रहले चाहिँ पावललाई के दियो त? बलमाथि बल दिएको छ। आमेन। अनि उसलाई सहने क्षमताको विकास भएको छ उसको जीवनमा, ताकि ऊ अझै शक्तिशाली भएर परमेश्वरको राज्यमा कार्य गर्न सकेको होस्। आमेन। हामीलाई अनुग्रह चाहिन्छ। त्यस कारणले गर्दा जब हामी पापमा फस्न आँटेको हुन्छौँ नि, हामीलाई परमेश्वरको वचन चाहिन्छ, हामीलाई उहाँको अनुग्रह चाहिन्छ। हालेलुया। है, हामीलाई काउन्सिलिङ चाहिन्छ, हामीलाई परमेश्वरले बाउहरू दिनुभएको छ, उहाँहरूको काउन्सिलिङ चाहिन्छ, मण्डलीमा अगुवाहरू छ, उहाँको काउन्सिलिङ चाहिन्छ। बिना काउन्सिलिङ, बिना सल्लाह है तपाईँले आफ्नो कदम नचालिहाल्नु होला। किनभने फेरि त्यस्तो हुनु भनेको चाहिँ के हो त? अहिलेको जेनजी पुस्ता चाहिँ के छ त? इन्डिपेन्डेन्स लाइफ जिउन चाहन्छ, तर बाइबलमा इन्डिपेन्डेन्स लाइफ छैन। इभन इन्डिपेन्डेन्ट चर्च पनि त्यो अबाइबल्य हो। किनभने एउटा कुनै चर्च है, कुनै न कुनै, अघि पास्टर कमलले भन्दै थियो नि, त्यहाँनिर ईश्वरीय प्रशासन भएको हुनुपर्छ। जति पनि बाइबलमा हामी देख्छौँ, जति पनि मानिसहरूलाई परमेश्वरले चुन्नुभयो, उनीहरू परमेश्वरबाट नै प्रशासित भएका के थिए? मानिसहरू थिए, जसले परमेश्वरको व्यवस्था अनुसार, विधि अनुसार मण्डलीहरू के गरेको छ? सञ्चालन गरेको छ। अनि उनीहरूले जीवनमा सफलता पनि पाएका छन्। त्यस कारणले गर्दा मैले तपाईँलाई भन्दै गर्दाखेरि मैले अहिले के भन्दैछु भने, हामीलाई जब नराम्रो प्रकारको विचारहरू आउँछ नि, तपाईँले परमेश्वरको वचनलाई याद गरिहाल्नुहोस् है। किनभने तपाईँले भन्नुहोस्, प्रभु मेरो हृदयलाई तपाईँले शुद्ध गर्नुहोस्, तपाईँले मलाई जस्तो देख्न चाहनुहुन्छ म त्यस्तै बन्न चाहन्छु, मेरो हृदयलाई तपाईँले शुद्ध गर्नुहोस्। बाइबलले भन्छ है, उहाँको वचनले हाम्रो मन विचारहरूलाई नवीकरण गर्छ भनेको छ, शुद्ध गर्न। यदि तपाईँले आफ्नो विचार र मनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको वचनको अधीनतामा आउनुपर्छ। आमेन। तपाईँ आफ्नो अगुवाको है अधीनतामा आउनुपर्छ है। त्यस कारणले गर्दा अनि अर्को कुरा चाहिँ स्टे स्पिरिचुअली कनेक्सन भनेको छ कि तपाईँ यो कुराहरूबाट बाँच्नको लागि एउटा आत्मिक सम्बन्धमा तपाईँ जोडिनु खाँचो छ है। तपाईँ आत्मिक सम्बन्धमा जोडिनुहुन्न भने तपाईँलाई समस्या छ। त्यही भएर त बाइबलले भन्छ भजनसङ्ग्रह 1 अध्यायमा, धन्य हो त्यो मानिस, धन्य त्यो मानिस, भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् न, धन्य हो त्यो मानिस। त्यसरी के छ? धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस जसले दिनरात परमप्रभुको व्यवस्थालाई मनन गर्छ र त्यसमा लेखेको कुराहरू होसियारी साथ पालन गर्छ। अनि त्यो मानिस चाहिँ केमा रहँदैन? फेरि एकमै आउनुहोस्, कहाँ आउँदैन त्यो? दुष्टहरूसँग सङ्गत गर्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन। हो कि होइन भन्नुहोस् त? तर केमा बस्दो रहेछ? धन्य हो त्यो मानिस। कसलाई भनेको त? जो पापीको मार्गमा, दुष्टहरूको मार्गमा, गिल्ला गर्नेहरूको बैठकमा बस्दैन नि, उनीहरू चाहिँ धन्य हो। तर बस्छ त कहाँ बस्छ त? बस्नु त पर्यो, हामीलाई सङ्गत त चाहियो, हामीलाई हो कि होइन सम्बन्ध बिल्डअप त गर्नु पर्यो। कोसँग बस्ने त भन्दाखेरि परमप्रभुको व्यवस्थामा त्यो आउने।
होइन? अनि परमेश्वरको व्यवस्था भनेको चाहिँ के हो त? फेरि पुरानो करारको व्यवस्थातिर नजानुहोस्। हो, पुरानो करार टोटली हामी चाहिँ हाम्रो प्रेरितहरूको सार चाहिँ के हो त? त्यहाँनिर ख्रिस्टीय भजनमा लेखेको पछाडिको त्यो 6-7 लाइन होइन, पुरै सिङ्गो बाइबल हाम्रो सार हो। हालेलुया। किनभने सिङ्गो बाइबललाई पवित्र आत्माको प्रेरणाबाट लेखेको। आमेन। हामी त्यहाँ छनौट गरेर छुट्याउँदैनौँ है। त्यस कारणले गर्दा सुन्नुहोस् है, परमेश्वरको वचन अनुसार परमेश्वरको वचनमा आउनु, त्यसलाई सुन्नु, होसियारी साथ पालन गर्नु। अनि त्यसो गर्दा चाहिँ के हुन्छ भने हामी के हुन सक्छौँ त? हामी एउटा आत्मिक कनेक्सनमा रहन सक्छौँ। अनि अर्को आत्मिक कनेक्सनमा रहनको लागि चाहिँ हाम्रो जीवनमा परमेश्वरले मानिसहरू दिनुभएको छ जोसँग चाहिँ हामी जोडिनुपर्छ। यो विषयमा म आउँदैछु है। अनि यो सिद्धिसक्ने बित्तिकै म तपाईँको बिच छोटो एउटा है मोआबको विषयमा, त्यसकै नेक्स्ट शत्रु छ है, पलिस्तीलाई जितिसकेपछि मोआबलाई जितेको छ। अनि मोआबलाई जित्दै गर्दा चाहिँ है त्यहाँ चाहिँ के गर्छ, मोआबलाई जित्दै गर्दा भनेको चाहिँ त्यो चाहिँ के हो त, एउटा पुत्रताको के अरे पिता र पुत्रताको मसकको विरुद्धमा आउने तत्त्वहरूको विषयमा चाहिँ लेखिएको छ। आमेन है। त्यस कारणले गर्दा चाहिँ मैले तपाईँलाई के भनिरहेको छु भने हामीले के गर्नुपर्छ, स्पिरिचुअल कनेक्सन गर्नुपर्छ। अनि त्यहाँनिर चाहिँ हामी बाउ र छोराको सम्बन्धमा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ स्पिरिचुअल कनेक्सनको कुराहरू पनि देख्छौँ। अघि बाबाले 3-4 वटा शब्दहरू यस्तो मजाले घोषणा गर्दै थियो, त्यसलाई हामी के भन्छौँ त, बेनेडिक्सन, बेनेडिक्सन भन्छौँ। त्यो भनेको के हो? आशिष होइन, तपाईँको जीवनमा आशिष बोलिदिएको होइन, तपाईँको जीवनमा आशीर्वाद बोलिदिएको। आमेन। ब्लेसिङ अनि बेनेडिक्सनमा चाहिँ फरक छ। अस्ति पनि सुरुमै बाबाले भन्दै थियो, परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गतिमा हामी के गर्छौँ त, हामी के हुन्छ, सहभागी हुन्छ। हो कि होइन भन्नुहोस् त? त्यसकारण त्यो पनि एउटा बेनेडिक्सन हो। प्रेरितले जुन कुराहरू बोल्दैछ नि, बाबाले जुन कुराहरू बोल्दैछ नि, त्यसलाई नर्मली लिने होइन। पावलले आफ्नो पत्रको हरेक पत्रको अन्तिममा पावलले 13वटा पत्र लेखेको छ, लगभग हिब्रूसँग 14 भनिन्छ है, तर 13वटा पत्रमा नै पावलले अन्तिममा यस्तो प्रकारले कन्क्लुजन गरेको छ कि निष्कर्षमा निकालेको छ है, परमेश्वरको प्रेम, अनुग्रह र शान्ति तिमीहरूसँग रहोस् भनेको छ कि। त्यो भनेको के हो त? त्यो त्यत्तिकै बोलिदिएको होइन, सिम्पली बोलिदिएको होइन कि, तर त्यहाँ गहिरो रहस्य छ। तपाईँले बेनेडिक्सनमा हेर्नुहोस् न, त्यहाँनिर एउटा करारको कुराहरू छ, त्यहाँ एउटा नजदिकतासँग बस्ने कुराहरू छ। अहिले मैले के भन्दैछु, स्पिरिचुअली कनेक्सन हुनुपर्छ अनि तपाईँ बाँच्नुहुन्छ। तपाईँलाई थाहा छ मिश्र देशमा चाहिँ 7 वर्ष अनिकाल आएको थियो कि थिएन त है? अनि तपाईँले के अरे इजरायलीहरू चाहिँ 70जना इजरायलीहरू चाहिँ कहाँ आएको थियो, कहाँ पसेको थियो? मिश्र देशमा। अनि उनीहरूले पहिला त भने होइन, दुईचोटि चाहिँ उनीहरूले के अरे अन्न लिएर चाहिँ याकुबका छोराहरू के गए, बाउ कहाँ फर्केर आएका छन्। तर युसुफले के भन्यो भने तपाईँहरू यसरी लिँदै है के भन्छ, अन्न लिने, फेरि जाने, फेरि आउने, फेरि जाने गर्दाखेरि तपाईँलाई पनि गाह्रो हुन्छ है। अनि तपाईँलाई मैले राम्रो प्रकारले हेरविचार गर्न सक्दिनँ, तपाईँलाई देखभाल गर्न सक्दिनँ, तपाईँलाई म जुटाउन सक्दिनँ, तपाईँलाई म सुरक्षा गर्न सक्दिनँ। त्योभन्दा उत्तम चाहिँ के हुन्छ भने तपाईँहरू मेरो नजिकमा आउनुहोस्, किनभने भर्खर 2 वर्ष भएको थियो, अझै 5 वर्ष छ भनेको थियो। के 5 चाहिँ केलाई देखाउँछ? अनुग्रहलाई। त्यसकारण तपाईँहरू मेरो छेउमा आउनुभयो भने तपाईँ 5 वर्ष बाँच्नुहुन्छ भने। हालेलुया। त्यो को थियो? अनि त्यति बेला युसुफ चाहिँ को थियो त? युसुफका दाजुहरू थियो, तर त्यो दाजुहरूले पनि युसुफको सपना अनुसार के गर्नुपर्ने हुन्थ्यो? भाइको अगाडि के गर्नुपर्ने हुन्थ्यो? दण्डवत गर्नुपर्ने। यसले के देखाउँछ? अब जुन पिताको जुन के भन्छ एउटा पितृत्व छ नि, अथवा एउटा अभिभावकको रूपमा चाहिँ अब सम्पूर्ण दाजुभाइले र आमा र बुवाले पनि के गर्नुपर्ने हुन्थ्यो? दण्डवत गर्नुपर्ने हुन्थ्यो। अनि त्यो कुराहरू तब पुरा हुन्छ जब युसुफ मिश्र देशमा पुग्छ। आमेन। उसको कथा थुप्रै छ, तर त्यतातिर नजाउँ, तर मैले कनेक्सनको मात्रै कुरा गरेको है। त्यसपछि मिश्र देशमा चाहिँ ऊ जब फारोको पनि परमेश्वरले युसुफलाई के बनाउनुहुन्छ? बाउ बनाउनुहुन्छ। सारा मिश्रीको परमेश्वरले युसुफलाई बाउ बनाउनुहुन्छ। अनि आफ्नै इजरायलीहरू जातिको पनि उहाँ बाउ हुन्छ। अनि उनीहरू बाँच्नको लागि 5 वर्ष साझ 2 वर्ष गयो, जसो तसो तपाईँले जिउनु भयो, तर अब 5 वर्ष कसरी जिउनुहुन्छ त? सायद पैसा रुपियाँ सिद्धिन्छ। उडन्ती पुत्रको के गति भयो त? बाउसँग भएको भए त पैसा कहिले सिद्धिँदैन। अनि के भयो त? त्यसपछि उनीहरू मिश्रमा आयो र उनीहरूले एउटा राम्रो सुन्दर एउटा भूभागमा चाहिँ उनीहरूलाई के गर्यो? बसोबासो गरायो राजाले पनि अनि युसुफले पनि। त्यसरी चाहिँ आफ्नो के भन्छ एउटा रिसोर्सको, जोसँग अनाज छ, युसुफ के हो त? अनाजको भण्डारे हो। आज जोसँग परमेश्वरको प्रशस्त मात्रामा वचन छ नि, जोसँग परमेश्वरको वचनलाई लिएर हिँड्छ, जोसँग है उसले वर्षौंसम्म त्यो अनाजबाट खुवाउन सक्छ र लाइफलाई सर्भाइभ, लाइफलाई बचाउन सक्छ भने त्यस्ता मानिसहरूसँग बस्नुभयो भने तपाईँले अनुग्रह पाउँछ। आमेन। मान्छे थुप्रै हुन्छ कपी पेस्ट गर्ने है, तर हामी अहिले हिजो नै मैले भन्दै थिएँ रेमा वर्डमा जिउने मानिसहरू हो भनेर। आमेन। त्यस कारणले गर्दा अहिले जुन जुन कुराहरू छ नि, बाउले जुन कुराहरू बोलिरहेको हुन्छ नि, यसको नजिक मात्रै तपाईँहरू बस्दाखेरि पनि तपाईँ बचाइनुहुन्छ। केबाट बचाइनुहुन्छ? विभिन्न कुराहरूबाट। बाउले खानु पनि सिकाउँछ कसरी खानुपर्छ भनेर, हो कि होइन? है, बाउले विभिन्न कुराहरू सिकाउँछ, बाउले हामी कसरी शुद्ध हुनुपर्छ भन्ने कुराहरू पनि सिकाउँछ है। त्यस कारणले गर्दा चाहिँ है हामी पोर्नोग्राफीको विषयमा हेर्दै गर्दाखेरि चाहिँ हामी सुरक्षित रहनु हो भने हामी के को नजिक बस्नुपर्ने रहेछ? कसको नजिक? स्पिरिचुअली कनेक्सनको कुरा गर्दै थिएँ मैले, आत्मिक नजदिकताको विषयमा, हाम्रो बाउहरूको अगाडि। अर्को भाषामा भन्यो भने जोसँग वचन छ, जोसँग के छ त ग्रेन छ अथवा अनाज छ, जसले वर्षौँसम्म दिन सक्छ, जोसँग अनाजको के छ त भण्डार छ, उसँग बस्नुपर्छ। हालेलुया, हालेलुया। है, युसुफको कारण गर्दा त्यो समयका पुस्ताहरू बाँचेका थिए। आज मानिसहरू बाँच्नको लागि पनि मण्डलीमा वचनको अनिकाल त लागिसकेको छ त, होइन? अब तर हामी बाउको टेबलमा छौँ भने, हामी फेरि त्यो है एउटा के भन्छ मिनिस्ट्रीमा चाहिँ हामी कनेक्सनमा छौँ भने हाम्रो जीवनमा कहिले पनि वचनको खडेरी आउँदैन। हालेलुया, हालेलुया। है, त्यस कारण सुन्नुहोस्। र अर्को कुरा चाहिँ म के भन्छु, मोआबमाथि विजय गरेको छ दाउदले दोस्रो सामुएल 8:2 त्यसपछि उहाँले होइन अथवा दाउदले मोआबलाई पराजित गर्नुभयो भनेको छ है। मोआबलाई जित्यो, पहिला पलिस्तीलाई जित्यो, त्यसपछि मोआबलाई। अनि मोआबको अर्थ के हो? कसलाई थाहा छ मोआबको अर्थ? What father के हो? अरू भन्नुहोस् त, कस्तो बाउ होइन, को बाउ, को पास्टर, को एल्डर, को डिकन, को अगुवा, चिन्दिनँ म। मोआबको अर्थ चाहिँ अर्को भाषामा भन्यो भने इन्डिपेन्डेन्स के हो, माइन्डसेट हो, स्वतन्त्र मन मानसिकता हो मोआब भनेको। किन? ऊ कसैको अधीनतामा बस्न चाहँदैन। हेर्नुहोस् न, तपाईँलाई थाहा छ दाउदले जति पनि शत्रुहरूलाई जित्यो नि, ती शत्रुहरू परमेश्वरको वचनको विरुद्धमा थियो, परमेश्वरको इच्छा, उहाँको योजना है त्यसको विरुद्धमा थियो। उनीहरूलाई मात्र हामी देख्छौँ बाइबलमा है युद्धहरू जितेको देख्छौँ। आमेन। त्यस कारण हाम्रो युद्ध के हो त? अब मोआब, आज हामी हेर्दैछौँ मोआबमाथि विजय हुने विषय हेर्दैछौँ। मोआबको अर्थ चाहिँ के हो? स्वतन्त्रता र विद्रोह। अझै बाइबलीय भाषामा हामीले के भन्नु, को बाउ होइन, कस्तो बाउ भन्ने कुरा। यो बाउ भनेको चाहिँ के हो त? फेरि बाउ र छोराको सम्बन्धको कुरा आउँछ यहाँनिर है। अनि मोआबले केलाई देखाउँछ? स्वतन्त्रको आत्मालाई देखाउँछ भनेको छ। बाउको र छोराको विषयमा हेर्ने हो भने मलाकी 4:5 र 6 आउनुहोस् त। मलाकी 4:5 र 6 मलाकी 4:5 र 6 यसो लेखेको छ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसले बुवाहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाउतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई श्राप दिनेछु। हेर परमप्रभुको महान र डरलाग्दो दिन आउन अगाडि, प्रभुको पहिलो आगमन होइन, येशू पहिलो आगमन भने के हो थाहा छ? येशू चाहिँ बालक भएर आउनुभएको भएन हो कि होइन? अनि डरलाग्दो दिन, डरलाग्दो दिन भनेको के हो त? डरलाग्दो दिन भनेको के हो? यहाँ फेरि पढौँ, हेर परमप्रभु त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। प्रभुको आगमन, पहिलो उहाँको जन्म, दोस्रो उहाँको आगमन। त्योभन्दा अगाडि कसलाई पठाउँछु भन्नुपर्छ परमेश्वरले? कसलाई पठाउँछु भन्नुपर्छ? भन्नुहोस् न, एलियालाई भन्नुहोस् त, एलियालाई भन्नुहोस् न। अनि एलिया पृथ्वीमा आउनुभयो कि भएन त? मैले बाइबलको एलियाको कुरा गरेको छुइनँ है। उहाँ त पहिल्यै के हुनुभयो? के हुनुभयो थियो? स्वर्गीय हुनु भइसक्नु भएको थियो होइन? तर उहाँले फेरि पनि प्रतिज्ञा गर्नुभयो। अनि धेरै मानिसहरूले चाहिँ, विश्वासीले चाहिँ के गर्छ भने, के सोच्छ भने प्रभुको आगमन हुनुभन्दा अगाडि एलिया र हनोक चाहिँ अथवा मोसा है, उनीहरू देखा पर्छ र उनीहरूलाई चाहिँ मार्छ, त्यसपछि प्रभुको आगमन हुन्छ भन्ने कुरा पनि छ होइन, गलत प्रकारको विचारहरू छ। तर उहाँले किनभने बाइबलले के भन्छ भने मानिस एकचोटि जन्मिन्छ र ऊ के हुनुपर्छ, मर्न पर्छ भनेको छ, अनि परमेश्वरको अदालतमा खडा हुनुपर्छ। यसको मतलब दोस्रो जन्मिने चान्स छैन। एलिया आउँदै आउँदैन। जो स्वर्गमा गयो धनी व्यक्ति र लाजरसको विषयमा हेर्नुहोस् त, पठाइदेऊ न भन्दाखेरि जाने सम्भवै छैन स्वर्गमा, किनभने उनीहरूसँग त अगमवक्ताहरू छ, प्रेरितहरू छ, उनीहरूसँग परमेश्वरको वचनहरू छ, सम्भवै छैन। तर आज स्वर्ग घुमेर आउनेहरू पनि छ, स्वर्गको विषयमा पुरा गवाई बताएको हुन्छ। अनि त्यो सुनेर मान्छेहरू मोहित भएर है, म अचम्म लाग्छ, बाइबलले प्रश्नै भनेको छ, जो गइसकेपछि मरिसकेपछि ऊ फेरि दोस्रो जन्म हुँदैन उसको, के हुन्छ हौ? तपाईँ को हुनुहुन्छ र परमेश्वरले मजाले तपाईँलाई स्वर्ग घुमाइदिने होइन, पुरै के अरे नरक घुमाइदिने, मतलबै छैन परमेश्वरलाई स्वर्ग र नरकको विषयमा। आज साँच्चै हेर्ने हो भने त तपाईँले हामीले विश्वासीले जुन स्वर्गको कल्पना गर्दैछौँ नि, त्यस्तो स्वर्ग त छँदै पनि छैन। म भनिदिन्छु ल, जेसुकै होस्।
Come on, come on.
हालेलुया। होइन, स्वर्ग त छँदै छैन। किन? किनभने बाइबलले प्रष्टै भनेको छ, परमेश्वरलाई स्वर्गमा अटाउन सकिँदैन भनेको छ।
That's true.
आमेन।
100%.
त्यहाँ तपाईँ सुनको सडक, सुन तपाईँलाई किन चाहिन्छ? महल किन चाहिन्छ? हामीले महल, सुनको सडक, विभिन्न प्रकारको कुराहरू चाहिने भएको भए हामीले हाम्रो मृतक, हाम्रो अग्रजहरूलाई हामी किन चाहिँ है माटोमा पुर्थ्यौँ होला? उनीहरू घर बनाइदिन्छ नि, एउटा कोठा बनाइदिन्छ, तपाईँ आएर यहाँ बस्नुहोस् है भनेर मजाले। मरिसकेपछि केही पनि चाहिँदैन, सुनको के मतलब, अहिले नै लाउनुहोस् न जति लाउनुहुन्छ, तर चोरसँग होसियारी हुनुहोस् होइन। जे खानुहुन्छ अहिले नै खानुहोस् न, तर बढी खन्चुवाहरू पनि के भनेको छ, पिपासुता भनेको छ कि डरलाग्दो कुराहरू, ग्लुटनी भनेको त्यसले गरिबी ल्याउँछ, अभाव ल्याउँछ भनेको छ। त्यही भएर यसको विषयमा त म गइनँ तपाईँलाई, सर्टकटमा मात्रै भनेको है, अस्ति भनिहालेँ। त्यस कारणले गर्दा चाहिँ मैले के भन्दै थिएँ, मलाई बिर्सिने बानी छ कि, जोडले भन्नुहोस् त के भन्दै थिएँ मैले, भर्खर मैले बिर्सिहालेँ। मुआबको विषयमा त हो, तर तपाईँहरू मुआबमै रहेछ, म तल पुगिसकेँ होइन। हेर त्यो महान र डरलाग्दो दिन आउन अघिको कुरा गर्दै थिएँ। मान्छेले के भन्छ, आउनेछ, उनीहरूलाई मार्नेछ, त्यसपछि चाहिँ प्रभुको आगमन हुन्छ। हुँदैन त्यस्तो कुराहरू, हुन्छ। अनि फेरि इजरायलमा चाहिँ अब जुन मन्दिर बनिँदैछ त्यो मन्दिर बनिसके पछाडि चाहिँ प्रभुको आगमन हुन्छ, हुन्छ हुँदैन। परमेश्वरले त्यो मन्दिरको परिकल्पनै गर्नुभएको छैन। उहाँले त हामी जिउँदो मन्दिरलाई उहाँले बनाउन चाहनुहुन्छ। आमेन। आज जुन इजरायलहरू त्यो घन्टी अरे कि जुन दिन त्यो मन्दिर बनिन्छ परमेश्वरको आगमन हुन्छ, यो प्रकारको विचारधारामा मण्डली जिउँदैछ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, अब एलिया आइसकेपछि के गर्छ अरे, बाउको हृदय छोरातिर, छोराको हृदय बाउतिर फर्काउने काम गर्छ भने यो एलिया होइन, तर एलियाको अभिषेक हो। किन भन्दाखेरि यीशुले यूहन्नालाई देखाएर भन्यो, तिमीले विश्वास गर्छौ भने, मान्छौ भने आउनेवाला एलिया उनै हुन्। हालेलुया। यूहन्ना त एलिया होइन नि त हौ, यूहन्ना त बप्तिस्मा दिने यूहन्ना, जङ्गलमा कराउने एउटा आवाज भनेको छ। हालेलुया। जखरियाको छोरा है यूहन्ना हो, ऊ एलिया हुनै सक्दैन। तर यीशुले भन्दै हुनुहुन्छ कि यीशु गलत हुनुहुन्छ त होइन। यीशुले भन्दै तिमीहरूले विश्वास गर्छौ भने उही हो एलिया। किनभने एलियाले जुन जुन काम गरेको थियो है, एलियालाई जस्तो प्रकारको उसको जीवनमा उतार चढाव आएको थियो, सेम यूहन्नाको जीवनमा आउँछ। सामान्य कुरा है। एलिया र उसको विषयमा हेर्दै गर्दाखेरि है, हामीले यूहन्नाको विषयमा हेर्दै गर्दाखेरि इजिबेलले कसलाई आक्रमण गरेको थियो? एलियालाई भन्नुहोस् न, एलियालाई भन्नुहोस् त। अनि फेरि यता कसले आक्रमण गरेको थियो यूहन्नालाई? फारोको है श्रीमतीले के गर्यो? किनभने त्यसको भित्र अर्कै कथा छ, तरै पनि उसले के गर्यो, एलियाको, ए, सरी, यूहन्नाको के माग्यो त? टाउको मागेन त? माग्यो नि। उता इजिबेलले उसको टाउको छिनाउन चाहन्छ, यता यूहन्नालाई पनि फेरि के फारोको श्रीमतीले टाउको छिनाउन चाहन्छ। उता एलिया खरो प्रकारले उत्रेको छ, यता यूहन्ना पनि खरो प्रकारले उत्रेको छ। किनभने अभिषेकले चाहिँ फरक पर्छ। आमेन। त्यस कारणले अब त्यो अभिषेक आइसके पछाडि चाहिँ अब मण्डलीमा पास्टर चाहिँ अब पास्टर मात्र रहेन, ऊ एउटा बाउ रहन्छ। त्यो अभिषेकले काम गरेको है। अनि विश्वासी विश्वासी मात्र रहँदैन, अब ऊ छोरा रहन्छ।
भनौँ मतलब अब पास्टर बाउ र विश्वासीको बिचमा चाहिँ एक प्रकारको करार इस्टाब्लिस हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? यदि यो करार इस्टाब्लिस भएन भने नि बाइबलले भन्छ श्राप आउनेछ भनेको छ।
Yes.
हालेलुया। श्राप आइसकेको छ, श्राप आइसकेको छ। त्यस कारणले गर्दा तर हामी श्रापबाट बाँच्नको लागि मोआबलाई जित्नुपर्छ, किनभने मोआब बाउ बिना जिउन चाहने मानसिकता हो। हालेलुया। मेरो छोराहरू है म बिना जिउने परिकल्पना त गर्छ होला केही समयको लागि, तर जब उसलाई समस्या पर्छ, दुःख पर्छ, अप्ठ्यारो पर्छ, त्यति बेला काश मेरो बाउ भए त होइन सबै कुरा भइहाल्थ्यो भन्ने हुन्छ है। त्यसकारण याद गर्नुहोस्, यहाँ अब हामी हेर्छौँ, अब हेर्नु एली त्यसले चाहिँ बाबुको हृदय तिनीहरूको छोराहरूतिर र छोराको हृदय तिनीहरूको बाबुतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई श्राप दिनेछु। बाउको हृदयलाई छोराहरूतर्फ र छोरा छोरीको हृदयलाई बाउतर्फ फर्काउने काम चाहिँ कसले गर्छ? यो चाहिँ एउटा सम्बन्ध हो, यसलाई चाहिँ हामी फादर र सन वाइन स्किन भन्छौँ। अनि यो चाहिँ एलियाको स्पिरिट जब मण्डलीमा आउँछ, जब बाउहरूमा आउँछ होइन, अनि यो स्पिरिट लिएर चाहिँ प्रेरितहरू आज खडा भएको छ, जसले चाहिँ मण्डली मण्डलीमा गएर बाउ र छोरालाई चिनाउने काम र के गराउने काम गर्छ, करारमा ल्याउने काम गरिरहेको अवस्थाहरू छ। हालेलुया है। त्यस कारणले गर्दा अब बाउ र छोरा कहाँबाट आए त भन्ने कुराहरू हेर्छ भने बाउ र छोरा हुनै पर्छ है। बाउ र छोरा कहाँबाट आए त हामीले हेर्छौँ भने बाइबलमा थुप्रै यस्ता उदाहरणहरू छ। तीमध्ये सबभन्दा नयाँ करारकै उदाहरण खोज्नुहुन्छ भने पावललाई हेर्नुहोस् न होइन। पावलले के भनेको छ त? तिमीहरूको 10,000 जना शिक्षक त हुन सक्छ। कतिजना? 10,000 जना शिक्षक हुनुहुन्छ। तपाईँ सायद तपाईँ युट्युबमा वचन सुन्नुहुन्छ होला, म भन्छु सुन्दिनँ, नसुन्नुहोस् भन्दिनँ म, सुन्नुहोस्। शिक्षा तपाईँले लिन सक्नुहुन्छ, तर तपाईँको बाउको त कहिले पनि बिर्सिनुहुन्न। जति सुकै मिठो आवाज आए पनि, जतिसुकै मिठो बोले पनि है, ऊ तपाईँको लागि शिक्षक मात्रै हुन्छ। तर त्यो रिलेसन हुन्छ नि, स्पिरिचुअल त्यो कनेक्सन चाहिँ मलाकी 4:6 अनुसार तपाईँ त्यही बाउसँग जोडेको हुनुपर्छ। आमेन। जसलाई चाहिँ त्यो अभिषेकले जोडेको छ है। त्यसकारण सुन्नुहोस्, यहाँ हामीले अनि पावलले के भनेको छ? तिमोथी मेरो के हो, प्रिय छोरा भनेको छ, म तिमीहरूको बिचमा पठाउँदैछु। अनि तिमोथी चाहिँ कस्तो छ, फादर माइन्डेड थियो के, बाउले जे सोच्छ नि त्यो छोराले सोच्न सक्नेहरू। आमेन। किनभने यो पुस्ता चाहिँ के भन्छ, पुस्ता पुस्ता जति पनि पुस्ता जन्मिँदै जान्छ नि, त्यो पुस्तामा चाहिँ त्यो स्पिरिट के हुन्छ, ट्रान्सफर्मेसन हुँदै जान्छ। आमेन। त्यस कारणले गर्दा चाहिँ यहाँ के भन्छ, तिमोथीले मेरो प्रिय छोरा को तिमोथी। अनि अर्को के भनेको छ, अर्को को पनि छ, तितस। अनि अर्को को पनि भनेको छ, ओनेसिमस। बाइबलमै ओनेसिमसलाई त क्लियरली भनेको छ, मैले ओनेसिमसलाई चाहिँ के गरेँ, जेलमा जन्माएको छोरा हो। अब पावलले पनि छोरा जन्माउँछ, जबकि पावल विवाहै भएको थिएन, हो कि होइन? तर भन्छ पावलले के भन्छ, ओनेसिमसले मैले जेलमा जन्माएको छोरा हो, यस कारणले फिलेमन यसलाई तिमीले भाइले जस्तो के गर, व्यवहार गर भन्छ। फिलेमन पनि को हो त? पावलको छोरा हो। अब तिमीले के जस्तो व्यवहार गर, भाइलाई जस्तो व्यवहार गर। तर यहाँ त हाम्रो बिचमा त शत्रुलाई जस्तो व्यवहार गरेको हुन्छ कतिचोटि, होइन? हामी यही शिक्षामा छौँ, होइन? यही शिक्षामा, यही अभिषेकमा हामी बगिरहेको छौँ र पनि मेरो र तेरो भन्दा नै हामी ठिकै छौँ। मलाई थाहा छैन कुन बिजनेस गर्दैछ भनेर। नेपालमा जति पनि छ नि हाम्रो बाउहरू हुनुहुन्छ, म चाहन्छु उहाँहरू एक भएको चाहन्छु, नत्र भने उहाँले आफ्नो राज्य लाँदैछ, आफ्नो नेटवर्क बनाउँदैछ। हामी जो परमेश्वरको वचन अनुसार हिँड्छ नि बाउहरू नि, उनीहरूलाई हामी सेलेक्ट गर्छौँ, उनीहरूको पछि लाग्छौँ, किनभने हामी इमोसनली टचमा छैनौँ, हामी परमेश्वरको वचनको कारणले गर्दा हामी टचमा छौँ। हालेलुया। कतिजना मसँग सहमति हुनुहुन्छ है? एकदमै मसँग सहमति हुनुहोस् है, किनभने मैले भन्दै गरेको कुरा मैले बाइबलबाट बोल्दैछु। हरेक व्यक्तिलाई मानिस चाहिन्छ। हामीले एकछिन consider the benefits of relationship both to an apostolic and resources and other in the body of Christ. यहाँ हामीले के हेर्छौँ भने ख्रिस्टको देहमा है हामीले हेर्छौँ भने त्यहाँ जोडिँदाखेरिको त्यो फाइदाहरू, फेरि त्यो स्रोतको फाइदाहरू र अरू कुराहरूसँग है, जब हामी ख्रिस्टको देहमा जोडिन्छौँ नि, त्यसले के फाइदाहरू दिन्छ भन्ने कुरामा हामीले बाइबलमा थुप्रै कुराहरू देख्छौँ। जस्तै हामीले हेर्नुहोस् है, हामीले यहाँ हेर्छौँ ओनेसिमसलाई को चाहिएको थियो? भर्खर मैले भने को चाहिएको थियो? पावल चाहिएको थियो।
अनि इजरायललाई को चाहिएको थियो? इजरायल निड the Rahab, उसलाई राहाब चाहिएको थियो, होइन? थाहा छ नि तपाईँलाई। अनि त्यसरी इजरायललाई राहाब चाहिएको थियो। अनि अपोलोस निडेड प्रिस्किला अनि अक्विला भनेको छ। प्रिस्किला र अक्विलाको जीवनमा को आयो त? अपोलोस। अपोलोसलाई को चाहिएको थियो? अपोलोस भने चाहिँ उसले, अपोलोस यस्तो मान्छे हो जसले चाहिँ सभाघरहरूमा है मानिसहरूको बिचमा चाहिँ साहससँग है उसले वचन प्रचार गर्थ्यो, तर पनि उसलाई गाइडको खाँचो थियो। आमेन। यति साह्रो वचनमा पोख्त थियो र पनि उसलाई गाइडको खाँचो थियो। परमेश्वरले उसको जीवनमा को ल्याइदिनु भयो? को ल्याइदिनु भयो? प्रिस्किला र कसलाई ल्याइदिनु भयो? अक्विलालाई ल्याइदिनु भएको छ, होइन? अनि सामरियालाई पनि के चाहिएको थियो? यूहन्ना र पत्रुस चाहिएको थियो। म यसको जाँदिनँ है, अरू कुरा, यसो टपिक मात्रै मैले हेडलाइन मात्रै भनेको, तर अर्को भागमा हामी के हेर्छौँ भने, अर्को भागमा हेर्छौँ भने on the other hands Ruth, Orpah and the two and half ट्राइबलाई हेर्छौँ भने, लुतलाई, ओर्पालाई अनि 2.5 कुललाई हामी हेर्छौँ भने उनीहरू के भएको छ? त्यो कनेक्सनबाट, पितृत्वको त्यो छायामा बस्ने, त्यो अनुग्रह मुनि बस्ने कनेक्सनबाट उनीहरू के भएको छ? वञ्चित भएको छ। त्यहाँ के भएछ तपाईँलाई थाहा छ? त्यहाँ के भएको छ? मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? लुतलाई के भयो त? अब्राहमबाट अलग होइन, ऊ के भयो त? उसको स्वास्नी है, उसको छोराछोरी, उसको धन सम्पत्ति, रुपियाँ पैसा जे जति होइन, गाई बस्तु, भेडा बाख्रा, ऊँट, नोकर चाकर जे जति थियो सबै लुटेर लगे के। तपाईँले हेर्नुहुन्छ भने ओर्पालाई हेर्नुहोस् त, ओर्पा रुत मात्रै हो नोमीसँग टाँसिरह्यो, करारमा इस्टाब्लिस भइरह्यो, तर ओर्पाले के गर्यो? आफ्नो माइततिर फर्केको छ। ओर्पाको अर्थ के हो? मुन्टो बटार्नु अथवा टर्न ब्याक, ऊ जहाँबाट आएको त्यहीँ जानु हो। त्यसको नतिजा के भयो त? ओर्पाको तपाईँले इतिहासमा नाम पाउनुहुन्न है। बरु यिनीहरूबाट चाहिँ फेरि दानव जस्ता मानिस, यसलाई हिस्ट्रीमा हेर्नुहुन्छ भने छुट्टै प्रकारको पुस्ताहरू जन्म भएको छ, जुन पुस्ताले चाहिँ के गरेको छ? परमेश्वरको जनहरूको भित्रमा खडा भएको छ है। अनि त्यस कारणले गर्दा अनि 2.5 कुलले उनीहरू त कनानमा प्रवेश गर्नुपर्ने हो नि, तर उनीहरू कनानदेखि पारी जानुपर्ने वारी नै यिनीहरू बसेको छ। यो हेर्दा एकदमै सुन्दर थियो। पछि के भयो? गेरेसिनीको पहाड भएको छ, जहाँ चाहिँ सुँगुरहरू चराउने ठाउँ भएको छ, भूतहरू बस्ने ठाउँ भएको छ। यो भनेको बुझ्दै हुनुहुन्छ है। जब हामी त्यो कनेक्सनबाट नि हामी अलग हुन्छौँ नि, अनि अर्को सबभन्दा राम्रो है एउटा उदाहरण त हामीले के दिन सक्छौँ भने यहाँ हामी देख्छौँ लुका 15 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर दुईटा छोराहरूको विषयमा छ है, उडन्ते पुत्रको कहानी छ। अनि कान्छो छोराले चाहिँ आफ्नो सम्पत्ति मागेको छ, अनि आफ्नो सम्पत्ति पाइसके पछाडि उसले ती सबै सम्पत्तिलाई के गरे त? एउटा कुम्लो बनाएर है बोकेर ऊ हिँडेको जस्तै अवस्थाहरू सम्झिनुहोस् न है। पैसा रुपियाँ दुनियाँदारी उसले लिएर चाहिँ एकदमै उसको जेबहरू पनि एकदमै है गर्मी गरेर है पुरा सम्पत्तिसँग ऊ हिँडेको छ। त्यसपछि यति धेरै उसले इन्जोय गरेको छ कि यति धेरै, सायद त्यो इन्जोय उसले बाउसँग हुँदाखेरि गर्न पाउँदैन थियो, किनभने बाउले त अनुशासनमा राख्छ नि त, हो कि हेर्नुहोस् त, कोहीसँग हिँड्दैछ भने खबरदार तँ कोसँग हिँड्दैछस्। अब बाउबाट अलग्गै भइसके पछाडि बाउ मात्रै नहेर्नुहोस्, त्यो बाइबलले राखिदिएको त्यो प्रोटोकल, बाइबलले राखिदिएको त्यो अधीनताबाट चाहिँ है ऊ बाहिर निक्लिसके पछाडि त ऊ स्वतन्त्र भयो के, बुझ्नुभयो? स्वतन्त्र भइसकेपछि उसले जे पनि गर्न मिल्यो, उसले चाहिँ लाइसेन्सै पाएको जस्तो। त्यसपछि उडन्ते पुत्रलाई हामी हेर्छौँ, उसले त्यो पैसा रुपियाँहरू कोसँग उडायो त? मै स्त्रीहरूसँग है, वेश्याहरूसँग उडाएको छ, उसको साथीभाइहरूसँग उडाएको छ, उसँग डुप्लिकेट आमा बुवाहरू पनि देखा परेको छ है। उसले तास जुवा खेलेर विभिन्न कुराहरू गरेर सायद उसले पैसा उडायो, किन धेरै पैसा थियो, धनी बाउ हो है, उसँग त प्रशस्तै पैसा हुन सक्छ। अनि त्यो पैसा सब उडाइसके पछाडि त्यहाँनिर अब समस्या आउँछ, त्यो देशमा अनिकाल पर्यो। कस्तो है विडम्बना के है, जस्तो पैसा पनि सिद्धिनु त्यस्तै अनिकाल हुनु। पैसा सिद्धिनु भने के हो त? एक किसिमको अनिकाल हुनुभन्दा खडेरी नै आउनु हो, हो कि होइन? पैसा सिद्धियो अनि त्यहाँ के आएको छ? ठुलो अनिकाल आएको छ नि त। अब अनिकाल आइसके पछाडि अघि हेर्नुहोस् त, दिन प्रतिदिन लुगा फेर्ने है, एकदमै हाइफाई लाइफ जिउने, अगाडि पछाडि साथीभाइहरू है, ए गर्लफ्रेन्डहरू त कति हो कति है, अनि केसोमा गएर जुवा तास खेले जस्तै पैसा कति बगाएको छ बगाएको छ। तर अब समय आयो, सबै सिद्धिसकेपछि के भयो त? अब त्यो भनेको के हो थाहा छ? बाउको अनुग्रह भएको कारणले गर्दा केही समयसम्म ऊ टेक्न सक्यो, टाढै गए पनि, किनभने इम्प्याक्ट हुन्छ नि त त्यो अनुग्रह। आज धेरैजना फेरि त्यो सेवकाईबाट बाहिर निक्लिए पनि उनीहरूको सेवकाईहरू अलिकति सक्सेस भएको पछाडि के छ? बाउको अनुग्रह छ। किनभने धेरै कुराहरू सिकेर गएको छ नि त। म हेर्छु त्यस्तो मानिसहरूलाई सक्सेस छ अरूभन्दा, किन देख्छु, किन थाहा छ? तर त्यो धेरै दिन टेक्दैन, धेरै दिन टेक्दैन। अनि उडन्ती पुत्र के भयो त? अब यस्तो अवस्था आयो, अब उसकोमा राम्रो लुगा पनि छैन, लुगा फाटेको अवस्था छ, जुत्ता पनि फाटेकै अवस्था छ है। अब सुन्नुहोस् त, अनि उसले नोकरी खोज्न जान्छ, कसैले उसलाई नोकरी दिँदैन। उसको आमा बाउ जो म आमा म बाउ भनेर आएको थिएँ उनीहरूले पनि छोडेर गयो। याद गर्नुहोस् है, तपाईँको आत्मिक बाउ म भनेर पनि आउन सक्छ, ध्यान दिनुहोस्। तपाईँको दाजु म हो नि त, हाम्रो भनेको कुरा सुन्नुहोस् न भनेर पनि आउन सक्छ। तर समय आउँछ छोड्छ, त्यो बाउले पनि छोड्छ जो करारबाट आएको होइन नि त, त्यो छोराले पनि छोड्छ, त्यो दाजुभाइले पनि छोड्छ, किनभने ऊ के आएको छ? इन्डाइरेक्टली प्रकारले आएको, ऊ अनुग्रहबाट भएर बगेर आएको होइन। यस्तो समय आयो कि सबैले छोडिसके पछाडि उसले काम खोज्यो, काम पनि पाएन। लास्टमा एउटा सुँगुर चराउने, एउटा यहुदीले चाहिँ एउटा सुँगुर चराउनु भनेको चाहिँ के हो? यहुदीको लागि चाहिँ के हो? शरमको कुरा हो। अझै पनि तपाईँ खाडी मुलुकमा जानुहोस् न, बुङ्गुर उनीहरूको लागि हो हराम भन्छ, भन्छ भन्दैन मुस्लिमहरूले, हराम हो नि त, त्यो पाप हो है। अब हेर्नुहोस् न, त्यो एउटा यहुदी भएर सुँगुरमा चलाउनु भनेको त उसको स्तर त जिरोमा आइसकेको छ कि, अब केही पनि छैन उसको। उसको अब पेट भर्नको लागि पनि उसले के को आशा गरेको छ? बुङ्गुरको सुँगुरको दानाबाट, त्यसले खाने गरेको चारोबाट ऊ लडेर त्यसकोबाट खोसेर चाहिँ उसले खाएर पेट भर्न खोज्छ। अनि त्यति बेला चाहिँ उसलाई बल्ल थाहा हुन्छ है, ओहो बिर्स्यो, मेरो घरमा त के छ त, मेरो नोकर चाकरले पनि खाएर प्रशस्त अन्नबाली उब्रिरहेको छ, म त आज यो अवस्थामा पुगेँ। चेत खोलिनु खाँचो छ। आमेन। जसै चेत खोल्यो नि होइन, उठ्छौ, म यसरी हुँदैन, अब म अब बाउ कहाँ जान्छु? कहाँ जान्छु? म घरमा जान्छु होइन, त्यहाँ मेरो बाउसँग सम्पत्ति छ होइन, तर कहाँ जान्छु म? बाउमा जान्छु, बाउ कहाँ जान्छु। अनि ऊ उठेर फर्किन्छ, अनि ऊ बाउ कहाँ जान्छ। जसै जाँदै थियो नि, जसै जाँदै थियो, तब के भयो थाहा छ? जाँदै गर्दाखेरि बाउले टाढैबाट छोरा आउँदै गरेको देख्छ। बाउहरूलाई पनि थाहा होस्, छोरा आउँदैछ भने स्वीकार्न पनि सिक्नुपर्छ। अनि बाउ टाढो छोरा आउँदैछ, अनि बाउ दौडेर जान्छ होइन। अनि छोरालाई देखेर ओहो यो त कपडा फाटेको रहेछ, जुत्ता पनि खत्तम भइसकेको रहेछ, सुँगुरै गनाउँछ है, मान्छे घिनलाग्दो छ। टाइम भयो भाइ हो, ल म यहीँ राखेँ ल, गराउने ठाउँमै छोडिदिन्छु ल। मैले टाइम देखाएको भाइ हो, कति छ भयो है? ल टाइम is over, ल ठिक छ, टाइम भयो नि भयो भयो है। अब तपाईँ मेन निचोडमा यसको उसमा आउनुभयो, ल ठिकै छ, पछिको दिनहरूमा है। ल ठिक छ, प्रभुलाई धन्यवाद भएको होस्, तपाईँले ध्यानसँग सुनिदिनु भयो। म धेरै धन्यवाद दिन्छु पास्टर जीवनलाई पनि, पास्टर मायालाई पनि, अनि बाबालाई पनि।
हालेलुया। तपाईँले वचन सुन्दै गर्दाखेरि नि तपाईँले हालेलुया आमेन भन्नुहुन्छ नि, तपाईँको नाम सुन्नुभयो। तपाईँ वचन सुन्दाखेरि सुन्नुहुन्छ नि, तपाईँको मास्क पनि सबै सत्य जान्छ, सुन्छ अरे। त्यसले गर्दाखेरि जब परमेश्वरको वचन सुन्दै हुनुहुन्छ नि, लायन चाहिँ के हुन्छ? परमेश्वरको वचन आउँदै गरेर लायन भन्नुहोस् न। हालेलुया आमेन। अनि फेरि के हुन्छ? परमेश्वरको वचन आउँदै गर्दाखेरि अझै गहिराइमा जानुहोस्,